क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। बलात्कार मुद्दा खेपिरहेका सन्दीपले टी20 विश्वकप खेल्ने टिममा समावेश नभएपछि सामाजिक सञ्जालबाट निराशा व्यक्त गरेका छन्। टी20 विश्वकपको लागि नेपाली टिमको घोषणा हुने बित्तिकै उनले एउटा इमोजी सहितको पोस्ट सार्वजनिक गरे। त्यसपछि क्रमशः उनले दुईवटा पोस्ट सार्वजनिक गरेका छन्, जसमा उनले भनेका छन्, मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य समयले बताउनेछ बाहिर नआएसम्म। उनी अगाडि भन्छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्छु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। उनको स्ट्याटस अनुसार उनलाई षड्यन्त्र गरेर कसैले फसाएका छन् अनि तिनीहरूबारे लामिछाने जानकार छन्। त्यसैले उनले छिट्टै यस षड्यन्त्रमा सहभागीहरूको नाम सार्वजनिक गर्ने बताएका छन्। आशा गरौं सन्दीप यो कार्य गर्नमा सक्षम हुन्। यदि उनी षड्यन्त्रको शिकारै भएका हुन् भने षड्यन्त्रकारीहरूलाई छिट्टै कानुनी कठघरामा उभ्याइयोस्।